क्युबाले आफ्नो स्वीकृति बिना अमेरिकाले गुयान्टानामो खाडीको नौसैनिक अड्डामा परमाणु पनडुब्बी तैनाथ गरेको भन्दै विरोध गरेको छ। अमेरिकाले अवैध रूपमा कब्जा गरेको गुआन्टानामो क्षेत्रमा अहिले परमाणु पनडुब्बी परिचालन गरेर क्युबाको सार्वभौम सत्तामाथि धावा बोलेको क्युबाले प्रतिक्रिया दिएको छ। क्युबाका विदेश मन्त्री कार्लोस फर्नान्डेज डे कोसियो डोमिनगुजले स्थानीय संचार माध्यमलाई बताए अनुसार केही वर्ष पहिले स्थापित प्रक्रिया अनुसार अमेरिकी जहाजको उपस्थितिबारे जानकारी दिएको थियो। क्युबाले निमन्त्रणा बिना आफ्नो क्षेत्रमा नौसेनाको उपस्थितिलाई अनुमोदन नगर्ने जनाएको छ। संयुक्त राज्य अमेरिकाले भने पहिले क्युबासँग भएको सहमति अनुसार नै एउटा आणविक पनडुब्बी गुआन्टानामो खाडी नौसेना आधार नजिकैको तैनाथ गरेको बताएको छ। रुसका चारवटा नौसेना जहाज क्युबाको राजधानी हवाना बन्दरगाहमा पुगेको एक दिनपछि अमेरिकाले पनि आणविक पनडुब्बी तैनाथ गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अमेरिका र रुसका लडाकु पानी जहाज क्युबाको क्षेत्रमा तैनाथ हुँदा त्यस क्षेत्रका नागरिक डराएको खबरमा उल्लेख छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्ध रोक्नका लागि राखेको शर्त इटाली र जर्मनीले अस्वीकार गरेका छन्। रुस र युक्रेनको युद्ध समाप्त गर्ने बारेमा छलफलका लागि अहिले स्विजरल्याण्डमा शिखर सम्मेलनका लागि विश्वका नेता पुगेका छन्। यसै क्रममा यी दुई राष्ट्रले रुसी प्रस्ताव अस्वीकार गरेका हुन्। इटालीका प्रधानमन्त्री जियोर्जिया मेलोनीले पुटिनको योजना प्रोपागान्डा भएको बताइन्। उनले यसमा युक्रेनलाई नै त्यहाँबाट बाहिर जान भनिएको आरोप लगाएकी छन्। जर्मन चान्सलर ओलाफ स्कोल्जले पुटिनको शान्तिवाला योजनालाई तानाशाही शान्ति बताउँदै अस्वीकार गरेका छन्। युक्रेनमा शान्तिका लागि आयोजित दुई दिने शिखर सम्मेलन भन्दा पहिला पुटिनले युद्धविरामका लागि शर्त अघि सारेका थिए। पुटिनले युद्धविरामका लागि युक्रेनले आफ्नै भूभाग डोनेट्स्क, लुहान्स्क, खेरसोन र जापोरिजाबाट आफ्नो सैनिक हटाउनु पर्ने र युक्रेनले नेटोमा सामेल हुने सपना छोड्नुपर्ने जनाएका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सेना अध्यक्ष एन्ड्री यर्मकले भनेका छन्, स्वतन्त्र सम्प्रभुता वा क्षेत्रीय अखण्डतामा कुनै सम्झौता हुँदैन। शिखर सम्मेलनमा 90 भन्दा बढी देश तथा वैश्विक संस्थाले भाग लिइरहेका छन्। युक्रेनमा रुसी आक्रमण सुरु भएपछि भएको यो सबैभन्दा ठूलो सम्मेलन हो। स्विजरल्याण्डमा शिखर सम्मेलन 15 र 16 जुनका लागि तय छ। दक्षिणी गाजामा 8 इजरायली सेना मारिएको शनिबार इजरायल डिफेन्स फोर्स आईडीएफले जनाएको छ। यो घटना गएको अक्टोबर 7 पछिको सबैभन्दा घातक घटना भएको आईडीएफले जनाएको छ। आईडीएफले सो घटनाका बारेमा पुनरावलोकन भइरहेको जनाएको हो। प्रारम्भिक तथ्य अनुसार कन्भोईसँगै रहेको आर्म्ड भेहिकल जहाँ सेना थिए त्यहाँ बिहान 5:15 जाँदा विस्फोट भएको थियो। उत्तर पश्चिम इलाकामा आतंककारी पूर्वाधारलाई लक्षित अपरेसनका क्रममा ताल अल सुल्तानमा सो घटना भएको हो। मृतक मध्ये एकजना क्याप्टेन वार्सेन मोहम्मद इन्जिनियरिङ बटालियनका डेप्युटी कम्पनी कमान्डर भएको र अन्य 7 जनाको अझै शनाखत बाँकी रहेको जनाइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सो घटनामा गहिरो दुःख व्यक्त गरेका छन्। चीनका प्रधानमन्त्री ली खछ्याङले शनिबार आर्थिक अवसरको बाचामा केन्द्रित भ्रमणको सुरुवात गर्दै अस्ट्रेलियासँगको मतभेद हटाउन आह्वान गरेका छन्। 4 दिने कूटनीतिक भ्रमणका निम्ति एडिलेडमा अवतरण गरेपछि प्रधानमन्त्री लीले चीनद्वारा प्रमुख अस्ट्रेलियाली निर्यात विरुद्ध दण्डात्मक व्यापार प्रतिबन्ध हटाएसँगै मेलमिलापको प्रस्ताव गरे। पारस्परिक सम्मान र साझा आधार खोज्दै मतभेदहरू मेटाउने चीन अस्ट्रेलिया सम्बन्धमा पारस्परिक लाभदायक सहयोगका रूपमा रहेको बहुमूल्य अनुभवलाई अगाडि बढाउनुपर्छ, उनले लिखित आगमन वक्तव्यमा भने। अधिक परिपक्व, स्थिर र फलदायी व्यापक रणनीति साझेदारी दुवै मुलुकका जनताद्वारा साझा गरेको खजाना हुनेछ। राष्ट्रपति सी जिनपिङ पछि चीनको दोस्रो सबैभन्दा शक्तिशाली नेता ली संशोधन सम्पन्न महादेश अस्ट्रेलियामा आफ्नो कूटनीतिक मिसनको सुरुवातमा एडिलेड पुगेका छन्। उनी सन् 2017 पछि अस्ट्रेलियाको भ्रमण गर्ने उच्च पदस्थ चिनिया अधिकारी हुन्। चीनले पूर्व कन्जर्भेटिभ सरकारसँग कूटनीतिक मतभेदका क्रममा सन् 2020मा वाइन, काठ, जौ र गाईको मासु निर्यातमा लगाइएको व्यापार प्रतिबन्धलाई क्रमशः हटाएको छ। सन् 2022मा प्रधानमन्त्री एन्थोनी अल्बानिजको सरकार सत्तामा आएपछि र बेजिङप्रति नरम कूटनीतिक दृष्टिकोण अपनाएपछि दुवै मुलुकबीच आर्थिक सम्बन्धमा सहजता आएको छ। विश्वका सबैभन्दा ठूलो अर्थतन्त्र भएका सात मुख्य देशको समूह G7 को अर्को शिखर सम्मेलन क्यानाडामा हुने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाले G7 नेताको अर्को शिखर सम्मेलन कानानास्किस अल्बर्टामा सन् 2025मा आयोजना गर्ने घोषणा गरेका हुन्। क्यानाडाले शिखर सम्मेलन आयोजना गर्ने यो सातौं पटक हुनेछ। इटालीमा शुक्रबार र शनिबार गरी 2 दिनसम्म चलेको शिखर सम्मेलन समापन भएको छ। यो सम्मेलनमा युक्रेनका लागि 50 अर्ब डलर ऋण सहयोग जुटाउनका लागि रोका गरिएको रुसको सम्पत्ति प्रयोग गर्ने विषयमा सहमति जुटेको थियो। यो ऋण सहयोग युक्रेनले रुससँगको युद्धमा प्रयोग गर्नेछ, तर रुसले यो ऋण सहयोगको सहमतिलाई लिएर नतिजा निकै पीडादायी हुने चेतावनी दिएको छ। G7मा Canada, France, Germany, Italy, Japan, बेलायत र अमेरिका छन्।